बाङ्गा बाजा अगाडि आइदिनु होला। त्यसै गरेर रूपे देवी गैरी बाङ्गा बाजा, ऐश्वर्या गैरे बाङ्गा बाजा, बमबहादुर बस्याल बाङ्गा बाजा, बाङ्गाबाज, जयमाया पुन बाङ्गाबाज, पविकला सुनार बाङ्गाबाज पमेरा, बलबहादुर पुन झरुवापाटा, पूर्णबहादुर झरुवापाटा, चन्द्रा सुनार सन्त्यालथर, भवदत्त निउरे बाङ्गाबाजा, माधवी सापकोटा गोलकोट नपा रिक्मी। यहाँहरूलाई अगाडि आएर बस्दिनका लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो सचिवालयमा नाम दर्ता भएका र चन्दा लेखाउनुभएका आदरणीय भक्तजनहरूको नामावली हामीलाई प्राप्त भएको थियो। त्यही अनुसार हामीले यहाँहरूको नाम उच्चारण गरेका छौँ। यहाँ नभएको भए हामी पछि दिनेछौँ। भएका जति आदरणीय भक्तजनहरू अगाडि आएर बस्दिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। आदरणीय भक्तजनहरू नाम दर्ता गरेर थाहा भएको छ, केही मात्रै हुनुहुन्छ, उहाँहरू अगाडि आइदिनका लागि म अनुरोध गर्दछु। उहाँहरू व्यस्तताको कारणले यहाँबाट छोडिसक्नु भएको पनि हुन सक्दछ। त्यसै कारणले हामी उहाँहरूको नाम उच्चारण गरिसकेका छौँ। यहाँ हुनुहुन्छ भने मञ्चमा आएर हामी यहाँहरूलाई अबिर लगाएर, माला लगाएर, रामनामी लगाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। सभानायक आदरणीय महानुभावहरू सम्मानमा सरिक भइदिनका लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद आदरणीय भक्तजनहरूप्रति। हामी नर्मदेश्वर शिवालय मन्दिर आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ, पुण्य लाभको कामना गर्न चाहन्छौँ।
सबले ताली बजाउनु होला है।
एकतिरबाट गरौँ है, यो एकतिरबाट यो अनुहार देखिन्न कि अर्को गरौँ।
यसै क्रममा हामी देखिरहेका छौँ हाम्रो काटेखोला गाउँपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष आदरणीय परमानन्द सर आउनुभएको हामी देखिरहेका छौँ। मञ्चमा आएर आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु आदरणीय वडाध्यक्ष परमानन्द कणेलज्यू। अब हामी यो सम्मानको कार्यक्रमलाई यो पहिलो चरणमा यति नै राखेर हामी यो प्रवचन कार्यक्रमलाई जोड्नका लागि म अनुरोध गर्दछु। र आदरणीय भक्तजनहरू जो सम्मानमा नाम आएको थियो उहाँहरू कोही हुनुहुन्छ भने हामी पछि पनि सम्मान कार्यक्रममा जोड्नेछौँ। यो यहाँहरूलाई अनुरोध गर्दछु र यहाँहरूले सहयोग गरिदिनका लागि पनि मैले अनुरोध गर्दछु। र अब हामी बीच बीचमा कथा श्रवणसँगै यो सम्मान कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आज सम्मानका कार्यक्रमहरू धेरै छन्। यो सम्मान प्रदान गर्ने कार्यक्रममा यहाँहरूको उपस्थिति, गरिमामय उपस्थिति आवश्यक हुन्छ। त्यसै कारणले यहाँहरूलाई हामी के अनुरोध गर्दछौँ भने यहाँहरूको धैर्यता मन्दिरमा रहिरहनेछ, पुण्य लाभको कामना हामी गरिरहन्छौँ। यति भन्दै अब यो सम्मानको कार्यक्रमलाई पुनः जोड्ने बाचा गर्दै यो कथा प्रवचनलाई अगाडि बढाइदिनका लागि आजका हाम्रा प्रवक्ता प्रवचनकर्ता मुख्य पण्डित आदरणीय तीर्थराज गौतमजीलाई सविनय अनुरोध गर्दछु।
सम्मान गर्दा अबिर लाउने गऱ्यो भने लाइनमा राम्रो आउँछ। हुन्छ, ढकक्क ढाकेपछि के अर्थ हुन्छ? मैले अहिले उयो सरलाई भनौँ ल, उता साइडबाट लाइनमा आउँदैन। अब कता बस्ने, बस्नुपर्छ अब त।
श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुभ्यो नमः। श्री गुरु चरण कमलेभ्यो नमो नमः। देवी प्रपन्नाति हरे प्रसीद प्रसीद माता जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वम्। त्वमेश्वरी देवी चराचरस्य। गजाननं भूतगणाधिसेवितम् कपीत्थजम्बू फलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकम्। नमामि विघ्नेश्वर पादपङ्कजम्। नमामि विघ्नेश्वर पादपङ्कजम्। नमो गुरुभ्यो गुरुपादुकाभ्यो नमो परेभ्यो परपादुकाभ्यो। आचार सिद्धि स्वरूपादुकाभ्यो नमो गुरु श्री गुरुपादुकाभ्यो। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर। गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। अत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रार्च्युतो बारकथा प्रसंग। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय राम जय जय राम। श्री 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 राम जय राम जय जय राम जय राम जय जय राम, हे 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 राम जय राम जय जय राम। श्री रामचंद्र भगवान को, सच्चिदानंद भगवान को, सम्पूर्ण भक्तजनहरूको जय नभन्नीको सबैको जय। परम मंगल अपर करुणा वरुणालय कल्पवाञ्छतरु जगदम्ब स्वरूपा भगवती दुर्गा माताको अनुकम्पा सतगुरुको कृपाद्वारा आज हामी नर्मदेश्वर भगवानको सान्निध्यमा र शिवालय मन्दिरको प्राङ्गणमा आज यहाँ उपस्थित भएका छौँ। र आज विशेष गरेर देवी भागवत नवाह महापुराणको द्वितीय दिवसको उत्तरार्धमा हामी चलिरहेका छौँ र यसै सत्रमा गणपतिका रूपमा विराजमान गणपति हंस चैतन्य महाराजज्यू, उपव्यासका रूपमा रहनुभएका आदरणीय गुरु कृष्ण प्रसाद गौतमज्यू र यहाँ प्रातःकालदेखि र जुन स्वाहा स्वधाका रूपमा हामीले गर्नुपर्ने कर्म हुन्छ र त्यो कर्मलाई निरन्तरता दिँदै लक्ष्यवर्तीका प्रज्वलनमा पनि सरिक हुँदै आउनुभएका यसै क्षेत्रका आदरणीय गुरु कृष्ण प्रसाद कण्डेलज्यू र यहाँ यत्र तत्र सर्वत्रबाट जुन शिवालय मन्दिरमा चलिरहेको नवाह देवी भागवत महापुराणमा दान गर्नुपर्छ, पुण्य कमाउनु पर्छ, जीवनलाई उज्जवल बनाउनु पर्छ र सबैले अन्तिममा मरेर जाँदा केही पनि लाँदैन। र एउटा जुन घाँसीले घाँस काट्दै काट्दै टन्टला पुरे घाममा एउटा कविता गाउँदथ्यो। त्यो कविताले के भन्छ भन्दा, हतपति नआओस् काल धोका पुर्याई छाड्नलाई भनेर एउटा घाँसीले टन्टला पुरे घाममा कति सुमधुर वाक्य बोल्दै घाँस काट्दै गीत गाउँदै कविता गाउँदै गर्थ्यो। र त्यही प्रेरणाद्वारा आखिरमा भानुभक्त बनेर आउनुभयो। र हामीले पनि जति पनि धन सम्पत्ति आर्जन गरेका छौं भगवान शिवजीको सान्निध्यमा र 108 धारा निर्मित गर्नका निमित्त हामीले कति पनि कन्जुसाई नगरेर दान गर्नुपर्छ, पुण्य कमाउनु पर्छ भन्ने भावनाले उपस्थित हुनुभएका सम्पूर्ण भक्तिमयी, स्नेहमयी, ममतामयी माताहरू र भगवानका अनन्य भक्तका रूपमा रहनुभएका पिताजीहरू र यसै प्रकारले जुन यो यज्ञमा विशेष गरेर समितिका रूपमा रहेर र अध्यक्षका रूपमा रहनु भएको छ खिमानन्द कणेलज्यू, अध्यक्षका रूपमा रहनु भएको छ विष्णु प्रसाद कण्डेलज्यू र सचिवका रूपमा रहनु भएको छ खिमानन्द कणेलज्यू।
र यसै गरेर उपाध्यक्षका रूपमा रहनु भएको छ कलाधर कण्डेलज्यू र कोषाध्यक्षमा रहनु भएको छ लीलाधर हरिलाल कण्डेलज्यू र जति पनि यहाँ सदस्यमा रहेर कर्म गर्नुभएको छ उहाँहरूलाई सर्वप्रथम यो यज्ञको प्रारम्भ गराएर सबैलाई एकत्रित गरेकोमा सबैलाई करतल ध्वनिद्वारा सबैले स्वागत गर्नुहुनेछ र एक प्रकार सबैले करतल ध्वनिद्वारा स्वागत गरौँ। र यसै गरेर जुन हाम्रो यज्ञलाई शोभायमान तुल्याउनका निमित्त र भजन मण्डली जो कि चितवनबाट गौरीगञ्जबाट र मैले यही क्षेत्रमा भागवत गर्ने अवस्थामा मैले जब यहाँ भागवत समाप्त गरेर मुनाल चोकमा गएँ, उहाँ हरिलाल कण्डेलजीलाई देख्ने अवसर मिलेको थियो र उहाँकै साथमा हामीले भजन कीर्तन पनि गरेका छौँ र उहाँका सम्पूर्ण भजन मण्डलीहरूलाई पनि मैले स्वागत गर्न चाहे र सबैले उहाँहरूलाई पनि एकपटक करतल ध्वनिद्वारा स्वागत गर्नुहुनेछ। र हाम्रो कर्ताका रूपमा रहेर जुन आफ्नो कर्तव्यलाई पूर्णता दिनुभएको छ र उहाँ हरिलाल कण्डेलज्यू, नरहरि कण्डेलज्यू र गण्डकी कण्डेलज्यू र उहाँको जो फुर्तीपन पनि अति राम्रो छ र उहाँहरूलाई मात्र सम्बोधन गरेर पनि भएन, जतिले रसोईमा रहनु भएको छ सबैलाई मिष्टान्न भोजन बनाएर प्रदान गर्नुभएको छ र सबैलाई प्रसाद वितरण गर्नुभएको छ र कोही बिहानदेखि खट्नु भएको छ र आफूले मैले यो शिवालयमा कतिसम्म योगदान गरिरहेको छु, म कति बेला आउनुपर्छ, मैले के कर्म गर्नुपर्छ, यो मेरो हो अर्काका निमित्त होइन भनेर जुन भाव प्रकट गर्दै यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि सबैले करतल ध्वनिद्वारा स्वागत गर्नुहुनेछ। र आज विशेष गरेर हाम्रो त्यसै वडाका वडाध्यक्ष हुनुहुन्छ जो परमानन्द कण्डेलज्यू र उहाँ पनि विशेष गरेर धर्मात्मी हुनुहुन्छ र मन्दिरको लागि मैले धेरै कर्म गरेँ भनेर उहाँले भनिरहनु भएको छ र उहाँलाई पनि हामी सबैले पूर्व स्वागत गरौँ। र यसै गरेर र जति पनि हाम्रा भक्त भलाद्मीहरू हुनुहुन्छ र उहाँहरू सबैलाई सर्वप्रथम विनम्र भगवानमा सदा सर्वदा भक्ति जागृत होस् भन्ने कामनाका साथमा हामीले जुन आज यो देवी भागवत महापुराणको आयोजना गरेका छौं र यहाँ उपस्थित हुनुभएका दानवीर जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि सबैले करतल ध्वनिद्वारा स्वागत गर्नुहुनेछ र जसरी ताली बजाउनु भएको छ आफ्नो मन पनि त्यस्तै प्रकारले फेरेर फेरि आफू पनि ताली बजाउन योग्य बन्नुहुनेछ र भन्दै सबै भक्तजनहरूलाई पनि ताली बजाएर स्वागत गर्नुहोला। र यहाँ सचिवालयमा रहेर काम गर्ने हुनुहुन्छ र उहाँहरूले यहाँ यो हाम्रो पाथीखोला गाउँपालिका वार्ड नम्बर 8 मा जति पनि भक्त हुनुहुन्छ र कसको कति आय आर्जन छ र जसको घरमा जति आय आर्जन छ र कसले कतिसम्म यहाँ प्रदान गरेको छ भन्ने लेखाजोखा सचिवालयबाट गर्नुभएको छ। र ऐ पछाडि म त यस्तो हो नि, मैले यति खान्छु, यति खान्छु, यति कमाउँछु भनेर भन्छ, तर अन्तिममा दिने बेलामा कन्जुस्याइ गर्यो भने भगवानले त पक्कै हेर्नुहुन्छ नि, भनेको छ नि, के गर्छ र राखेको धनले दान गरौं खुसी भई मनले। त्यो भित्रैबाट आउनुपर्छ दान भन्ने कुरा है। हरे दान गरौं पुण्य कमाऊ स्वर्ग जानलाई, दान गरौं पुण्य कमाऊ स्वर्ग जानलाई, र जसले भगवानको भजन गर्दा पनि हातले मुखले भजन गाएन, हातले बजाएन ताली, हो कि होइन? हो भन्नुहोस् न। जसले भगवानको भजन गर्दा पनि मुखले भजन गाएन, हातले बजाएन ताली, पक्कै पनि लक्ष्मी नारायण भगवान शिवजी देवी माताले गर्नुहुन्छ गाली। बरु दान गर्न जेसुकै गर्नु होला है, तर ताली बजाउन पटक्कै पनि कन्जुसाइ नगर्नु। हिजो मैले बताएको थिएँ नि, यदि कसैका छोराको विवाह हुन्छ, विवाह भएर दुलही ल्याउनका निमित्त प्रस्थान गर्छन्, ल है अब त समूह जुट्नुपर्छ है, जुट्नुपर्छ भनेर यति राम्रो भजन गाउनुहुन्छ नि, भजन होइन त्यो बेलाको गीत हो। अनि त्यो बेलामा के भन्नुहुन्छ? दुलालाई आशीर्वाद दिनुहुन्छ। कस्तो आशीर्वाद सबैलाई थाहा छ। हरि तले दुला आमालाई पानी ल्यायो भाइले जागयो लानी, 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 हरि ल्यायो भाइले जागयो लानी। कति मिठा आशीर्वाद हेर्नुहोस् त। त्यो बेलामा ताली कसरी बज्छन् है, ज्याम ज्याम हात माथि लगाएर यति मजाले आनन्दले नाच्छन्। अनि अर्को मिठो गाउँछन् क्या, सबैलाई थाहा छ। के गाउनुहुन्छ भन्दा, हरे आमा मैले ल्याएको झोला खोल्यो भने देवघाटको बासोला, आमा मैले ल्याएको झोला, आमा मैले ल्याएको झोला खोल्यो भने देवघाटको बासोला, आमा मैले ल्याएको झोला खोल्यो भने देवघाटको बासोला, हरि खोल्यो भने देवघाटको बासोला, हरि खोल्यो भने देवघाटको बासोला। अनि यस्ता यस्ता आशीर्वाद पहिले छोरालाई दिएपछि अनि आमालाई ल्याएर देवघाटमा राख्दैन त, बाबालाई देवघाटमा राख्दैन त है। त्यही भएर हामी सबैले दिन्छौँ आशीर्वाद। त्यो बेलामा ताली पनि अति राम्रो बज्छन् है। तर भगवानको भजन गर्ने बेलामा न त मुखले गाउन सक्छौँ, न त हातले ताली बजाउन सक्छौँ। लाज लाग्छ, शरम लाग्छ। कहिल्यै पनि यस्तो शरम मान्ने गर्नु हुँदैन। भगवानको लीला गर्दा अथवा गाउँदा अझ हामी फुर्ती भएर भगवानका भजन गर्यौं भने कृपा गर्ने त भगवानले त हो नि, र अन्यले कहिल्यै पनि कृपा गर्न सक्दैनन्। कृपा भनेको भगवानकै चाहिन्छ, भगवती माताको चाहिन्छ। र भगवानका निमित्त अब सबैले एउटा भजनमा ताली बजाउनु होला है। हरे पाउ पायौं तीर्थ गर्न, हातले गर्नु दान, पाउ पायौं तीर्थ गर्न, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान, पाउ पायौं तीर्थ गर्न, हातले माथि पाउ पायौं तीर्थ गर्न, हातले गर्नु दान, कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान, एक दुईजना नाचेर भएन त अरू पनि नाच्नुहोस् न। जसरी नाच्नुहुन्छ त्यसै पनि मन फर्किए अभियान हुन्छ कि है, मन फर्कन्छ। त्यही भएर राम्रो नाच्नुहोस्, जसरी नाच्नुहुन्छ दान पनि त्यस्तै प्रकारले गर्नुहोस् है। अरे आज तेरो भोलि तेरो, सधैँ तेरो मेरो, आज तेरो भोलि तेरो, सधैँ तेरो मेरो, आखिरीमा पर्नु पर्ला यमराजको फेरो। आज तेरो भोलि तेरो, सधैँ तेरो मेरो, आखिरीमा पर्नु पर्ला। आज तेरो भोलि तेरो, सधैँ तेरो मेरो, आखिरीमा पर्नु पर्ला यमराजको फेरो। आज तेरो भोलि तेरो, सधैँ तेरो मेरो, आखिरीमा पर्नु पर्ला यमराजको फेरो। आज तेरो भोलि तेरो, सधैँ तेरो मेरो, आखिरीमा पर्नु पर्ला यमराजको फेरो। हरे आखिरीमा पर्नु पर्ला यमराजको फेरो। हरे आखिरीमा पर्नु पर्ला यमराजको फेरो। हरिराम। र भगवान परमात्माले हामीलाई सबै वस्तुहरू प्रदान गर्नुभएको छ। हातले यो काम गर, कानले यो काम गर, पाउले यो काम गर, सारा शरीरले यो काम गर भनेर भगवानले सबै वस्तुहरू हामीलाई प्रदान गर्नुभएको छ।
कुर्सी हटाइदेऊ त अहिले।
किन र कसरी प्रदान गर्नुभएको छ भने विद्या सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल,
एउटा राख, एउटा।
दान गर्न भनेर हात बनिए, बाला भिरी के फल, जिब्रो पन्नर मन्त्र जप्न बनियो, न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र। विद्या सुन्न भनेर कान बनियो। ल बसेर हात जोडेर एकछिन आउँछ है भजन, हात जोडेर बस्नु होला। विद्या सुन्न भनेर कान बनियो। भगवानले यस्ता पवित्र कानहरू दिनुभएको छ। भगवानले कान प्रदान गरेको किन त भन्दा जहाँ पनि गएर राम्रा बाणीहरू सुन्नु, कानलाई पवित्र बनाउनु, त्यो नचाहिँदा कुराहरू सुनेर कानलाई कहिले पनि अपवित्र नबनाउनु। भगवानले कान दिएको शब्दहरू श्रवण गर्नका लागि। दान गर्न भनेर हात बनिए बाला भिरी के फल। भगवानले दान पुण्य गर्नको लागि, अर्चना गर्नको लागि, वन्दना गर्नको लागि, पूजा कसलाई कसरी सम्मान गर्ने हो भनेर भगवानले हात दिनुभयो। जसका हातले कहिले पनि दान भनेपछि पछि हट्ने, पूजा गर्न पछि हट्ने, कसैलाई नमन गर्न पर्यो भने हात कमाउने, त्यसका लागि भगवानले कहिले पनि हामीलाई हात दिनुभएको होइन। सत्कर्म गर्नको लागि भगवानले हामीलाई हात दिनुभएको छ। जसले हातले पवित्र कर्म गरेको छैन भने कहिले पनि त्यो हातको शोभा हुँदैन। र दानेन पाणिर्न च कङ्कणेन, हातको शोभा दान पुण्य गरेर हुन्छ, पुण्य आर्जन गरेर हुन्छ, तर राम्रा गहना गुडिया हातमा लगाएर हातको शोभा कहिले पनि हुँदैन। भगवानले जिब्रो दिनुभयो किन त पढ्न मन्त्र जप्नको लागि। अब गुरुले दिएका मन्त्र कुनै दिन पनि जपेन। मन्त्र सुन्यौ सुने, के सुन्यौ भन्दा जे सुन्यो त्यही सुने, जुन दिन सुन्यो त्यही दिन सुन्यो, अनि भोलिबाट मन्त्रै छैन। गुरुले दिएको मन्त्र के हो त भन्दा मनलाई जसले आनन्दको अनुभूति गराउँछ त्यसलाई मन्त्र भनिन्छ। मन्त्र गुरुले प्रदान गर्नुभयो त किन त भन्दा भक्तजनलाई कल्याण होस् भनेर मन्त्र दिनुभयो। र नस्वादका खातिर हामीले त्यो जिब्रोलाई केमा प्रयोग गरेका छौँ भन्दा यो टर्रो रहेछ, यो अमिलो रहेछ, यो नुनेलो रहेछ, आज त पटक्कै आइन्छ भनेको छड्का मारेको छ, तर गुरुले दिएको मन्त्र कहिल्यै पनि जप्दैन। र यो चोला भनेको किन दिनुभयो त भन्दा उपकारका लागि दिनुभयो। र यिनी शब्दहरूलाई ख्याल गरेर हामीले अवश्य नै दान पुण्य गर्नुपर्छ। हरि नाम नजपेरै बित्यो हाम्रो चोला, हरि नाम नजपेरै बित्यो हाम्रो चोला, भगवानले सोधे भने के पो भन्ने होला। हरि नाम नजपेर बित्यो हाम्रो चोला, भगवानले सोधे भने के पो भन्ने होला। हरि नाम नजपेर बित्यो हाम्रो चोला, भगवानले सोधे भने के पो भन्ने होला। हरि नाम नजपेर बित्यो हाम्रो चोला, भगवानले सोधे भने के पो भन्ने होला। हरि नाम नजपेर बित्यो हाम्रो चोला, भगवानले सोधे भने के पो भन्ने होला। हरि नाम नजपेर बित्यो हाम्रो चोला, भगवानले सोधे भने के पो भन्ने होला। हरि भगवानले सोधे भने के पो भन्ने होला। हरि भगवानले सोधे भने के पो भन्ने होला। भगवानका नाम कस्ता छन् त? भगवानले सोधे भने के पो भन्ने होला? भगवानका नाम कस्ता छन् भने यस्तो मिठो, यति मिठो, अझ यति सस्तो, कस्तो भनौँ र अमृत पनि हुन्न उस्तो। यही राम नाम रुचिँदैन अभागीलाई, आहा गरौँ अब कसो भन लौ न भाइ। यस्तो मिठो छ, यति मिठो छ, अझ यति सस्तो छ, र भगवानको नाम जस्तो अमृत पनि हुँदैन अरे। भगवानका नाममा यति मिठास छ। र जसरी हामीले प्रत्येक दिन मन्त्रहरू जप गर्दै गर्दै जान्छौँ र जप गर्दै जाँदा एक दिन जब मन्त्र जप्न बिर्सियो भने हामीलाई खल्लो लाग्छ। भगवानका नाम पनि त्यस्तै प्रकारले आज जप्यो, भोलि जप्यो, पर्सि जप्यो, जप्दै जप्दै जाँदा अति आनन्दको अनुभूति हुन्छ। त्यस्तै प्रकारले आज हामी कथाको प्रसंगतिर प्रस्थान गर्दैछौँ। नैमिषारण्य नाम गरेको परम पवित्र क्षेत्रमा 88,000 ऋषिहरू एक आपसमा भगवानको चर्चा गरेर बस्नु भएको थियो। यसरी चर्चा गर्दै गर्दै जाँदा जुन ब्रह्मवेत्त सुतजी ऋषिहरूको पुकारलाई सुनेर जब प्रस्थान गर्नुभयो र गुरुको आगमन भइसकेपछि र गुरुले सबैलाई सद्बुद्धि सद्ज्ञान दिनुहुन्छ। गुशब्द ह्यन्धकारस्य रुशब्द ज्ञानवाचक। गुको अर्थ हुन्छ अन्धकार र रु शब्दको अर्थ हुन्छ प्रकाश। जसले अज्ञानतालाई हटाएर ज्ञानरूपी प्रकाश प्रदान गर्नुहुन्छ उहाँलाई गुरु भनिन्छ र गुरुको आगमन हुन्छ। र गुरुजीको आगमन भइसकेपछि सम्पूर्ण जति पनि ऋषिगणहरू हुनुहुन्थ्यो, श्रद्धालु भक्त हुनुहुन्थ्यो, उहाँहरूले उठेर स्वागत गर्नुभयो।
कोही पनि सज्जन व्यक्तिको आगमन हुँदा सबैभन्दा पहिला स्वागत गर्नुपर्छ र स्वागत गरिसकेपछि बस्नका निमित्त आसनको कल्पना गर्नुपर्छ। कोही पनि कहीँबाट आयो भने आउँदा साथ आसन दिनु र जब आसनमा बसिसकेपछि अब हजुरले के लिनुहुन्छ, जलपान गर्नुहुन्छ कि हजुरलाई तक्र्याउँ भनेर सम्मान गर्नु। र जब सम्मान गरिसकेपछि सारा वस्तु हामीले प्रदान गरियो भने बल्ल प्रश्न गर्न पाइन्छ। अब भोजन पनि दिएको छैन, आसन पनि तक्र्याएको छैन भने जसलाई भाषण पनि आउन सक्दैन। त्यही भएर सबैभन्दा पहिला आसन, दोस्रोमा दिनु रासन, अनि पेट भरियो भने बल्ल आउँछ भाषण। त गुरुजी आउनुभयो, आसनमा बस्नुभयो र आसनमा जब बस्नु भएको थियो त्यसै समयमा प्रश्न गर्नुभयो, कलियुगमा मनुष्यहरू कस्ता हुन्छन् त? मन्दा सुमन्द मतयो मन्द भाग्य उपद्रुता, र मन्द बुद्धि भएका, कर्म थोरै गर्न चाहने तर चाहना धेरै गर्ने हुन्छन्। हाम्रो सोचै त्यही छ। भगवानका निमित्त हामीले कम परिश्रम गर्ने तर चाहना बढी गर्ने, र त्यो कहिल्यै पनि जीवनमा सोच्न हुँदैन। जस्तो परिश्रम गरेको छ त्यही अनुसारको फलको चाहना गर्नुपर्दछ। र हामी सबैले त्यही भन्छौँ, भगवानलाई माग्ने बेलामा जे माग्नु पर्ने हो त्यही माग्नु पर्छ। भगवानलाई धेरै जिजाउनु पनि हुँदैन। आज आद्य जगत जननी दुर्गा माताको हामीले आराधना गरेका छौँ। नवा भक्ति नवदुर्गा, नवदुर्गाको आराधनाका निमित्त प्रथमं शैलपुत्रीति, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकम्, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रीति, महागौरीति चाष्टमम्, नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। यी नवदा भक्तिले परिपूर्ण भएका जुन नवदुर्गाको सबैभन्दा पहिला आराधना। हरि जय दुर्गे जय दुर्गे।